धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो निकै आकर्षक र विशाल चुनावी सभाका सभाध्यक्ष कमरेड, कार्यक्रममा विशेष उपस्थिति जनाइरहनुभएका हाम्रो पार्टी केन्द्रका सहयोद्धा कमरेड चक्रपाणी खनाल लगायत केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, केन्द्रीय समितिका सहयोद्धा तथा रुपन्देही क्षेत्र नम्बर 5 का प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड वकिल मुसलमान लगायत सबै अतिथि कमरेडहरू र उपस्थित सबै कमरेडहरू र आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट क्रान्तिकारी अभिवादन, लाल सलाम भन्न चाहन्छु। साथसाथै सलाम वालेकुम भनेर पनि तपाईहरूलाई अभिवादन गर्न चाहन्छु। साथसाथै रमजान मुबारक भनेर पनि तपाईहरूको रमजान चलिराखेको हुनाले मुबारकबाद पनि दिन चाहन्छु। कमरेडहरू र आदरणीय जनसमुदाय, अहिले हामी निर्वाचनको सङ्घारमै छौँ। हामी सबैलाई थाहा भइसकेको थियो यो निर्वाचन 2 वर्षपछि हुनुपर्थ्यो, तर गएको भाद्र 23 र 24 को घटनाक्रमका कारणले यो 2 वर्ष अगाडि नै हामीमाथि निर्वाचन आइपुगेको छ र यो निर्वाचनसम्म देशलाई लैजानको लागि हाम्रो पार्टीले धेरै मेहनत गरेको छ। मलाई लाग्छ तपाईहरूले यो कुरा बुझिराख्नु भएकै होला। 24, 25 र 26 गते विभिन्न चरणमा भएका छलफल बहसबाट र 26 गते राति राष्ट्रपति, प्रधान सेनापति र जेनजी प्रतिनिधिहरूसँग रातभरि गरिएको छलफल बहसमा म र कमरेड माधव कुमार नेपाल रातभरि बसेर देशलाई अब निकास दिने भनेको अन्तरिम सरकार र निर्वाचनले मात्रै हो। यद्यपि निर्वाचन अहिले जनताले मागेको होइन, पार्टीहरूले पनि मागेको होइन, तर देशमा जस्तो असहज राजनीतिक परिस्थिति बन्यो, यो असहज राजनीतिक परिस्थितिको निकास भनेको अन्तरिम सरकार र निर्वाचन नै हो भनेर हामीले सहजीकरण गर्यौं। पहिला त कतिपय पार्टीहरूलाई चित्त बुझेको थिएन, निर्वाचनमा छ, त्यसले आत्मसमीक्षा गर्न पनि चाहँदैन, त्यो प्रवृत्तिले आत्मालोचना गर्न पनि चाहँदैन। त्यत्रा मानिसहरूको हत्या भयो, त्यसको नैतिक भौतिक जिम्मेवारी पनि लिन चाहँदैन। त्यस्तो एउटा प्रवृत्ति पनि अहिले निर्वाचनमा छ। 1, 2, 24 गते सिंहदरबारदेखि, सर्वोच्च अदालतदेखि, संसद भवनदेखि पार्टीहरूका कार्यालय, निवास, नेताहरूका निवास जलाउँदै हिँड्ने, प्रहरीका चौकी जलाउँदै हिँड्ने त्यस्तो एउटा अर्को अतिवादी प्रवृत्ति 24 गते देखियो। त्यो अतिवादी प्रवृत्ति पनि जसले विध्वंस गर्यो केही घण्टाभित्रै र नेपाल राष्ट्रलाई निकै ठुलो सङ्कटमा पुर्यायो, तिनीहरू पनि आफूलाई तथाकथित नयाँ भनेर निर्वाचनको मैदानमा छन्। हाम्रो पार्टीले त्यसलाई पनि एउटा अतिवादी प्रवृत्तिको रूपमा लिएको छ। आदरणीय जनसमुदाय, हामी ती दुवै अतिवादका विरुद्ध राष्ट्रको एकताको पक्षमा, राष्ट्रको स्वाधीनताको पक्षमा, आर्थिक विकास र समृद्धिका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा अनि आर्थिक समृद्धिका साथै अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनाउने, भारतसँग, चीनसँग, विश्वभरिका हाम्रा मित्रहरूसँग राम्रो सम्बन्ध बनाउने उद्देश्यद्वारा अगाडि बढेको नेपाली कम्युनिस्ट पार्टी छ। त्यसकारण यी तीनटा प्रवृत्तिको बीचमा अहिले निर्वाचनमा हामी जाँदैछौँ। त्यसकारण मलाई विश्वास छ तपाईँ रुपन्देही जिल्लाका 5 नम्बर क्षेत्रका जनताहरूले यो अतिवादी प्रवृत्तिलाई साथ दिनुहुने छैन। राष्ट्रको एकता र स्वाधीनताका पक्षधरहरूलाई तपाईँहरूले अत्यधिक मतले विजयी बनाउनु हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मैले यहाँ अहिले धेरै लामो भन्न समयको धेरै अभाव भएको छ। तपाईहरूलाई थाहा छ, राष्ट्र अप्ठ्यारोमा परेको हुनाले नै हामीले झन्डै 2 दर्जन साना ठुला वामपन्थी कम्युनिस्ट र देशभक्त पार्टीहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ र अहिले नेपाली कम्युनिस्ट पार्टीको पक्षमा देशैभरि जनताको समर्थन र विश्वास बढ्दो छ। स्वच्छ निष्पक्ष निर्वाचन अनिवार्य छ। भयरहित वातावरणमा निर्वाचन भएर यो राष्ट्रको स्वाधीनताको रक्षा गर्ने, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने जिम्मेवारी अहिले तपाई हामी सबैको काँधमा छ। मैले बिहान काठमाडौँमा केही आन्तरिक कार्यक्रम सकेर अनि दिउँसो कपिलवस्तु जिल्लाको एउटा निर्वाचन क्षेत्रमा सम्बोधन गरेर भर्खरै रोल्पाको एउटा विशाल सभालाई सम्बोधन गरेर म तपाईहरुको अगाडि छु र सबैतिर मैले भनेको छु, यो पटकको निर्वाचन अरू बेलाको जस्तो सामान्य निर्वाचन होइन। यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने जिम्मेवारी सबै सुरक्षा निकायको छ। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, म्यादी भनेर भर्ती गरेका प्रहरीदेखि कर्मचारी तन्त्र, सबै राजनीतिक दलका नेता कार्यकर्ता, निर्वाचन आयोग, अदालत लगायत सबै देशभक्त नेपालीहरूको ठुलो ऐतिहासिक जिम्मेवारी छ यो निर्वाचन सफल पार्ने र यो निर्वाचन मार्फत राष्ट्रको एकतालाई अझ सुदृढ गर्ने, स्वाधीनतालाई अझ विकसित गर्ने अनि संविधानमा अपुग भएका शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा अनि पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा र अनि जेनजी युवाहरूले उठाएका मागहरू सम्बोधन गर्न संविधान संशोधन गरेर समाजवादको बाटोमा हामी अगाडि जानु छ। म तपाईहरू सबैलाई यसको निम्ति तपाईहरू सबैले नेपाली कम्युनिस्ट पार्टी र त्यसको चुनाव चिन्ह तारामा अत्यधिक मत खसालेर राष्ट्रको एकता र स्वाधीनता, जनताको विकास र समृद्धिको आकांक्षा, सुशासनको आकांक्षालाई सम्बोधन गर्नुपर्नेछ। आदरणीय जनसमुदाय, समय अभावले अब मैले धेरै भन्न सम्भव छैन। अहिले नेपाली कम्युनिस्ट पार्टी देशैभरि जनसमर्थन बढ्दो छ। स्वच्छ निष्पक्ष निर्वाचन हुँदा हामी यो देशको एक नम्बर पार्टी बन्नेतिर अगाडि बढेका छौँ। मलाई खुसी लाग्यो आज यो रुपन्देही क्षेत्र नम्बर 5 मा हाम्रो पार्टी केन्द्रका सहयोगदा एउटा अनुभवी, पहिल्यै सरकारको जिम्मेवारी पनि लिएर अनुभव हासिल गरिसक्नुभएका वकिल मुसलमान, जो एउटा प्रगतिशील विचार, कम्युनिस्ट विचारबाट हिजैदेखि प्रभावित व्यक्तित्व, उहाँलाई के पहाडी, के मधेसी, के जनजाति, के दलित, के महिला सबैप्रति समान व्यवहार गर्नुपर्छ भन्ने सैद्धान्तिक मान्यता बोकेको एउटा परिपक्व नेता हो। मलाई कता कता यहाँ आउनु अगाडि केही केही मानिसले मलाई भने उहाँको एउटा नातेदार पनि कता कता घन्टीतिर गएछ अरे, के हुन्छ के हुन्छ भने। मैले उहाँलाई के हो यसो भनेको थिएँ, त्यसले केही हुँदैन, 100% जित्यो जित्यो हामीले भन्नु। म तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। साँच्चै वकिल मुसलमानले जित्नु भनेको तपाईँहरू हामी सबैले जित्नु हो, नेपाली जनताले जित्नु हो, पहाडियाले जित्नु हो, मधेसीले जित्नु हो, मुस्लिमले जित्नु हो, आदिवासीले जित्नु हो, मजदुर किसानले जित्नु हो। अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भने, म तेस्रो पटक प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियान चलाउँदै जाँदा सुकुम्बासी समस्या समाधान गर्न लाल पूर्जा वितरणको कामलाई मैले निकै गम्भीरतापूर्वक त्यति बेलाको भूमि मन्त्रीलाई निर्देशन गरेर लाल पूर्जा वितरणको प्रक्रिया सुरु गरिएको थियो। त्यो रोकिएको छ। पछि रुपन्देही जिल्लामा सुकुम्बासीको समस्या गम्भीर छ। म तपाईहरू सबैलाई यस क्षेत्रका सबै मतदातासँग अपिल गर्न चाहन्छु, तपाईहरू वकिल मुसलमानलाई अत्यधिक बहुमत दिएर पठाउनुहोस्। सुकुम्बासी समस्या समाधान गर्ने जिम्मा म लिन्छु। अनि वकिल मुसलमानलाई के जिम्मेवारी दिनपर्छ यस क्षेत्रको विकासको निम्ति, यो जिल्लाको विकासको निम्ति, त्यो जिम्मेवारी दिने अधिकार या त्यो जिम्मेवारी दिने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। तपाईहरूको काम अत्यधिक बहुमतद्वारा विजयी गराउनुहोस्। सुकुम्बासी समस्या, यहाँको भौतिक पूर्वाधारको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या समाधान गर्नेतिर मेरो तर्फबाट पुरै सहयोग हुने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। यो पटक हामीले सबभन्दा ठुलो पार्टीको हैसियतले बाँकी रहेका कामहरू हिजो हामीले जे थालेका थियौँ तिनलाई पुरा गर्नुपर्नेछ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी पुरा गरी छाड्नेछौँ। राष्ट्र सङ्कटको परेको बेलामा हरेक पटक हामीले निकास दिएका छौँ, अहिले पनि हामीले निकास दिएका छौँ र यो चुनावपछि पनि देशलाई एउटा नयाँ अभियानतिर लिएर जाने प्रतिबद्धता सहित तपाईहरू वकिल मुसलमानलाई जिताउनुहोस्। म तपाईहरू जनताका भावना अनुसार विकास निर्माण र समृद्धिको यात्रामा तपाईहरूको साथमा रहने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन, लाल सलाम, लाल सलाम भन्दै भन्दै अन्तिममा अब होली पर्व आउँदैछ। होली पर्वको उपलक्ष्यमा पनि तपाईहरू सबैलाई शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
पिता हाम्रो पार्टीका केन्द्रीय संयोजक आदरणीय पुष्प।